मान्य सदस्यलाई मैले अघि पनि भने, मान्य सदस्य हर्कराज राई, के विषय हो यहाँले छोटोमा आफ्नो कुरा राख्नुहोस्। माइक दिनुहोस्।
सभामुख महोदय, धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15 को 2 सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15 को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु कि त 15 को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31 को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ, तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्यको कुरा सुने, बस्नुहोस्।
यहाँले कि त 15 को 2 लागू गरिदिनु पर्यो, कि त 31 को 1 लागू गरेर मलाई निस्केर जा भन्ने आदेश दिनु पर्यो। नत्र यो बैठकको गरिमा तपाईँको चाहिँ के अरे यसरी भएन। यो दैनिक होइन कार्ड देखाउनु पर्ने, दैनिक प्रधानमन्त्रीज्यू आउनुपर्ने भन्नुपर्ने, कहिलेकाहीँ नाराबाजी गरेको पनि देखिन्छ। यसले चाहिँ के देखायो भने हामीलाई गाली गर्न थाले। आज म हाँसेर
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय दिएँ, माइक पनि दिएँ र आफ्नो कुरा राखिसक्नुभयो। मान्य सदस्यले राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य हिजोको सदनमा उपस्थित हुनुहुँदैन थियो। मान्य सदस्य यस विषयमा हिजो पनि मेरो ध्यान आकर्षण भएर यो विषय हिजो मैले सभालाई जानकारी गराइसकेको छु।
होइन, मैले विरोध गरेको
त्यस कारणले मान्य सदस्य बस्नुहोस्।
उहाँ कहिले आउनुहुन्छ त्यो कुरा कि त भनिदिनु पर्यो यहाँले मिति तोकेर, होइन भने 15 को 2 मा रुलिङ गर्न सक्नुहुन्न भने 31 को 1 मा रुलिङ गरेर मलाई बाहिर जाने आदेश यहाँले दिनु पर्यो। र यो सदनलाई गरिमामय सदन बनाइराख्नका लागि मैले यो माग गरेको छु। होइन भने यहाँले म रुलिङ गर्न सक्दिनँ भनिदिनु पर्यो। तेस्रो अप्सन पनि मैले दिएँ। अब मलाई पनि रुलिङ गर्न नसक्ने, प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न नसक्ने भनिसकेपछि म चाहिँ तपाईँको चाहिँ नि रुलिङ गर्न सक्दिनँ भनेर यहाँले कि त भनिदिनु पर्यो। तेस्रोमा मैले यो कुरा राखेँ। यो मेरो अनुरोध छ सभामुख महोदय।
मान्य सदस्यहरू, नेपालको संविधान, हाम्रो नियमावली, हामीले गर्दै आएको प्र्याक्टिस, यी सबैलाई हेर्दा मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन। मान्य सदस्य,
निर्देशन भन्दा पनि मैले अनुरोध गरिरहेको छु।
मान्य सदस्यहरूको कुरा सुनिसके पछाडि नेपालको संविधान, कानुन, ऐन, हाम्रो नियमावली सबैलाई हेर्दा सभामुखले उचित ठानेमा आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। त्यस कारणले मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
31 को 1 पनि लागू गर्न सक्नुहुन्न भने म आफै निस्केर जाँदैछु। यहाँहरूलाई अल the best. यो दैनिक जसो यो गरिराख्न आवश्यक पनि छैन। अब यो नपाउने, सम्बन्धित मन्त्रीले उत्तर पनि नदिने, एक महिना धेरै भइसक्यो हामीले प्रधानमन्त्रीज्यूलाई खोजेको, अब यहाँले मलाई पनि रुलिङ गर्न नसक्ने, अब प्रधानमन्त्रीज्यूलाई रुलिङ गर्न सक्ने कुरा पनि भएन होला। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले निस्कनु पर्यो।
मान्य सदस्यलाई मैले अघि पनि भने,
हार्दिक शुभकामना छ, शुभ दिन, म चाहिँ निस्केँ है त। नमस्कार।
मान्य सदस्यहरू, आज केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग्नु भएको छ। म उहाँहरूलाई समय दिन्छु।
आज बिहान फोनमा भन्नुभयो, माननीयज्यू, बरु सडक र विकास ढिला होस्, बाँदरबाट अन्नबाली जोगाइदिनु पर्यो। यो केवल गुनासो होइन, नेपालको कृषि, किसान र खाद्य सुरक्षामाथिको गम्भीर सङ्कट हो। पहाडका किसान दिनभर खेतबारीमा कुरुवा बस्न बाध्य छन्। कसैको मकै, कसैको सुन्तला, कसैको तरकारीबारी नष्ट भएको छ। कतिपय किसान बसाइसराईका लागि बाध्य भएका छन्। सम्माननीय सभामुख महोदय, म 3 दिन अघि तनहुँ शुक्लागण्डकी 2 का किसान पहल सिंह गुरुङको सुन्तला बगानमा पुगेर 1200 रुपियाँमा किनेको डम्मी बाघले 2 सिजन सुन्तला सफलतापूर्वक जोगाएको अनुभव सुन्न पाएँ। सुन्तला बारीमा डम्मी बाघ राख्दा पहिलो वर्ष बाँदर आउँदै आएन, दोस्रो वर्ष दैनिक ठाउँ सार्नुपर्ने देखियो, तेस्रो वर्ष बुद्धिमानी बाँदरले टेरेन। 2 वर्षसम्म डम्मी बाघले सुन्तला पूर्ण रूपमा जोगाएको कथा उहाँले सुनाउनुभयो। जहाँ बाघ बस्छ त्यहाँ बाँदर बस्दैन। गाउँमा बाघले खोरबाट बाख्रा लगेको वर्ष बाँदर नै नआएका थुप्रै उदाहरणहरू छन्। डम्मी बाघमा आवश्यकता अनुसार आधुनिक प्रविधि थप्दै गएर बाँदर नियन्त्रण सम्भव छ। चलायमान डम्मी बाघ, सेन्सरयुक्त बाघको गर्जन, बाघको गन्ध आउने सेन्ट, आँखामा चम्किलो लाइट जस्ता उपायले थोरै खर्चमा राम्रो नतिजा आउने देखिन्छ। बाँदर मार्ने होइन, वैज्ञानिक, मानवीय र व्यवस्थित ढङ्गले नियन्त्रण गर्ने हो। म सरकारसँग स्पष्ट माग गर्दछु, तत्काल राष्ट्रिय बाँदर व्यवस्थापन नीति ल्याइयोस्, बाँदर प्रभावित क्षेत्रलाई विशेष कृषि सुरक्षा क्षेत्र घोषणा गरियोस् र डम्मी बाघ प्रणाली सहित भारत लगायत अन्तर्राष्ट्रिय अभ्यासमा रहेको बन्ध्याकरण कार्यक्रम एकीकृत रूपमा सञ्चालन गरियोस्। सम्माननीय सभामुख महोदय, किसानले संसदमा आवाज र ल्याबमा अनुसन्धान होइन, खेतबारीमा समाधान खोजेका छन्। सरकार।
बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुखज्यू, म यो सदनमा उभिँदै गर्दा कर्णालीबाट प्रतिनिधित्व गर्नुहुने मान्यज्यूहरूले कर्णालीको पीडा बोल्दै गर्दा मलाई पनि झस्काइरहन्छ काभ्रे क्षेत्र नम्बर 1 को पीडाले। राजधानीबाट 29 किलोमिटर पार गरेपछि पुग्न सकिने काभ्रेको क्षेत्र नम्बर 1। सम्माननीय सभामुख महोदय, त्यो क्षेत्र नम्बर 1 को धुलीखेल राष्ट्रिय राजमार्गले केही भागहरू छोएको छ। नवबुद्ध नगरपालिका राष्ट्रिय राजमार्गको 33 किलोमिटरले छोएको छ र यता काभ्रे भन्ज्याङबाट दाप्चासम्मलाई हेर्ने हो भने जम्मा 6 किलोमिटरले छोएको छ। उता चौरी देउराली जम्मा 18 किलोमिटर छ भने रोसी जम्मा 2 किलोमिटर मात्रै बाटो छ, त्यो कालोपत्रे भएको बाटो छ। खानीखोला महाभारतको अवस्था त्यस्तै छ। खानीखोलाको तालढुङ्गा राष्ट्रिय पञ्चायतमा पनि सुनिन्थ्यो, अहिले पनि सुन्न पाइन्छ। राष्ट्रिय पञ्चायतमा खोपासी तालढुङ्गा राजमार्ग बन्दैछ भन्ने कुरा के साँचो हो भनेर भन्ने गरेको सुनिन्थ्यो। आज त्यो राजमार्ग जम्मा 2.5 किलोमिटर मात्रै बनेको छ। मैले यहाँ जोड्न खोजेको विषय के हो भने काभ्रे क्षेत्र नम्बर 1 868 वर्ग किलोमिटरमा फैलिएको छ। यो 868 वर्ग किलोमिटरमा फैलिएको काभ्रे क्षेत्र नम्बर 1 मा 1,61,796 जना जनसङ्ख्या रहेका छन्। तर त्यहाँको बाटोको अवस्था हेर्ने हो भने अहिलेसम्म जम्मा 81.5 किलोमिटर बाटो मात्रै कालोपत्रे भएको अवस्था छ। सम्माननीय सभामुख महोदय, के राज्यको वितरण प्रणाली यही हो? के राज्यले यसै गरी हेला गरिराख्ने हो काभ्रेको क्षेत्र नम्बर 1लाई? यो अबका दिनहरूमा पनि म सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। काभ्रे क्षेत्र नम्बर 1 को यो भौतिक पूर्वाधारको क्षेत्रमा भएको लथालिङ्ग अवस्था, भौतिक पूर्वाधारको क्षेत्रमा गरिएको व्यवस्थालाई यदि ध्यान नदिने हो भने काभ्रे क्षेत्र नम्बर 1 का जनतालाई अब यो सही हुनेवाला छैन। त्यसकारण म सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छु, यसपालि बजेट विनियोजन गर्दा काभ्रे क्षेत्र नम्बर 1 ले तिरेको करको न्यायोचित वितरण होस्, अन्यथा काभ्रे क्षेत्र नम्बर 1 का जनताले विद्रोहको आवाज उठाउनेछन्, चेतावनी दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, जनताले स्वच्छ खानेपानी खान पाउनुपर्छ। राज्यले थुप्रै ठाउँमा लिफ्टिङ आयोजनाहरू सञ्चालन गर्यो। लिफ्टिङ आयोजनाहरू सञ्चालन गर्दै गर्दा खण्ड खण्डमा राज्यले मोटरहरू जडान गरेको छ। ती मोटरहरू थुप्रै विद्युत युनिटहरू खपत गर्ने खालका परे, जसको कारणले गर्दाखेरि विद्युत युनिटहरू खपत भएको विद्युत युनिटको महसुल तिर्न।
मान्य सदस्य बुद्धिप्रसाद पन्त, समय 3 मिनेट। यसपछि मान्य सदस्य नरेन्द्र शाह कलवार।
सम्माननीय सभामुख महोदय, आज म आर्थिक नगरी वीरगञ्जको प्रतिनिधित्व गरेर यस गरिमामय सदनमा बोलिरहँदा समग्र मुलुककै झन्डै आधा राजस्वको भार थेग्ने मधेस प्रदेशको एकमात्रै महानगर वीरगञ्ज सहर अघिल्ला सरकारहरूबाट।